नमस्ते। आज चाहिँ हामी यो छुमाल ह्वाल्दोङको 13 लेसनको चाहिँ सप्ताहको क्रियाकलाप भन्ने जुन च्याप्टर चाहिँ छ 13 को, यसको मुनावा छङ्गो पढ्छौँ है। यो मुनावा छङ्गो कोरियाको धर्मसँग सम्बन्धित चाहिँ छ। योभन्दा पहिलाको चाहिँ यो थेवा अनि ग्रामरको पार्ट 1 मा चाहिँ मैले बनाइसकेको छु, पार्ट 1 मा बनाएर राखेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। यो चाहिँ मुनुवा छङ्गो यो कोरियाको कल्चर, कोरियाको यो धर्मको बारेमा चाहिँ छ। र त्यसै गरी यसको मुनुवा र छङ्गो सकिसकेपछि त्यसपछि हामीले यहाँ यसमा रहेको चाहिँ रिडिङ र लिसनिङ क्वेसन पनि गर्ने चाहिँ छौँ। यो भिडियो चाहिँ पार्ट 2 हो। यसको पार्ट 1 मैले चाहिँ पहिला नै युट्युबमा अपलोड गरिसकेको छु। तपाईँले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पार्ट 1 चाहिँ पहिलाको भिडियोमा चाहिँ हेर्न सक्नुहुनेछ। आज हामीले पढ्ने भनेको चाहिँ हाङ्गुगिने छुङ्ग्यो भन्ने चाहिँ छ, कोरियाको चाहिँ धर्म है। कोरियनले चाहिँ कस्तो खालको कुन धर्म मान्छन् भन्ने बारेमा चाहिँ छ यो। यहाँ मुनावा छङ्गो, मुनुवा भनेको चाहिँ संस्कृति भइहाल्यो, छङ्गो भनेको चाहिँ जानकारी, सांस्कृतिक अथवा चाहिँ जानकारीमा आज हामी के पढ्ने रहेछौँ भनेपछि हाङ्गुगिने छङ्गो। हाङ्गुक भनेको कोरिया हो हैन। इन भन्ने बित्तिकै चाहिँ सङ्ख्या जनाउँछ, मान्छेको सङ्ख्यालाई चाहिँ इन भन्छ। वेगुगिन भनेको विदेशी है, नेगुगिन भनेको स्वदेशी भन्छ नि। त्यसै गरी यहाँ चाहिँ इन भनेको चाहिँ सङ्ख्या जनाउँछ। हाङ्गुगिन कोरियाको, हाङ्गुगिन भनेको कोरियन व्यक्तिहरूको, कोरियन मान्छेहरूको चाहिँ छुङ्ग्यो भनेको के रहेछ, धर्म, धर्मलाई चाहिँ छुङ्ग्यो भन्छ। यसको उच्चारण चाहिँ हाङ्गुइन ए हुन्छ है त, उही हुँदैन। यो उही छ नि, यो उही पढेका छौँ जुन हामी, यो चाहिँ अन्तिममा तेर्सो लाइनभन्दा पछाडि आएमा अथवा चाहिँ शब्दको अन्तिममा आउँदा यसको उच्चारण चाहिँ उही नभएर ए हुन्छ भनेर मैले पहिला पनि भनिसकेको छु। ल, हाङ्गुगिने छुङ्ग्यो भनेको के रहेछ, कोरियनहरूको चाहिँ धर्म, कोरियनहरूको धर्मको बारेमा चाहिँ हामी यसमा सिक्ने चाहिँ छौँ। कोरियनले चाहिँ विशेष गरी कस्तो खालको चाहिँ धर्म मान्छन् भन्ने बारेमा चाहिँ हामी यहाँ पढ्नेछौँ। यो धर्मको बारेमा सायद मैले चाहिँ यो पहिलो पार्ट 1 मा पनि भनेको चाहिँ छु। कोरियामा विशेष गरी चाहिँ पहिला चाहिँ बुद्धिस्ट मात्रै थियो है, अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ क्रिस्चियन अलि धेरै छ, लगभग चाहिँ 20% जति चाहिँ क्रिस्चियन होला। त्यसपछि अलिक कम चाहिँ बुद्धिस्ट छ र त्यसै गरी क्याथोलिक, इस्लाम भनेर चाहिँ अरू धर्म पनि छ। कोरियामा हिन्दू चाहिँ छैन र धर्म मान्ने भन्दा पनि कोरियामा चाहिँ नास्तिकहरू धेरै छ भनेर भन्छन्। यो विषयमा चाहिँ धर्मसँग सम्बन्धित कुराहरू के के छ यसमा हामी चाहिँ पढ्ने चाहिँ छौँ है। ल, मैले फेरि पनि भने, तपाईँहरूले चाहिँ यो पहिलो पटक हेर्दै हुनुहुन्छ भने यसको चाहिँ पार्ट 1 पहिला नै मैले चाहिँ बनाइसकेको छु। फेरि तपाईँलाई चाहिँ यो आदिबाट कसरी पढ्ने भन्ने लाग्ला, बुझ्न नि गाह्रो हुन्छ हैन। यो मात्रै नभएर तपाईँले चाहिँ अब मेरो भिडियोहरू डेली हेरिरहनु भएको छ भने त तपाईँहरूलाई थाहा होला हैन। यदि चाहिँ तपाईँले पहिलोपटक हेर्नुहुन्छ भने योभन्दा पहिलाका चाहिँ सबै लेसनको पार्ट 1 पार्ट 2 गरेर चाहिँ पहिला सबै बनाइसकेको छु। योभन्दा पछिका अरू लेसन जो चाहिँ 60 सम्म चाहिँ छ, 60 च्याप्टरसम्म छ यो नयाँ बुक पनि, यसका चाहिँ सबै लेसनहरूको पार्ट 1 पार्ट 2 गरेर चाहिँ तपाईँले चाहिँ भेटाउन सक्नुहुनेछ युट्युबमा। योभन्दा पहिलाका यो अहिलेसम्मका चाहिँ सबै बनाइसकेको छु, सबैको पार्ट 1 पार्ट 2 गरेर राखिदिएको छु। तपाईँले चाहिँ एसपी एजुकेसन नेपाल भन्ने चाहिँ युट्युब च्यानलमा सर्च गर्नुभयो भने सबै भेटाउन सक्नुहुनेछ। ल, आज यहाँ चाहिँ के के भनेको छ धर्मसँग सम्बन्धित कुराहरू हेरौँ है त। तपाईँले सामान्यतया बुझ्दाखेरि के बुझ्नुभयो हुन्छ भने यो धर्मको बारेमा चाहिँ है, धर्मको बारेमा हामीले चाहिँ थाहा पाइराखेको राम्रो। इपिएस इक्जाममा चाहिँ आउन पनि सक्छ। अहिलेसम्म त खासै त्यो धर्मको बारेमा त्यसै फोकस गरेर त आएको चाहिँ छैन इक्जाममा होइन, तर तैपनि आउन सक्छ। जुन कुराहरू इपिएसको बुकमा राखेको छ त्यो नआउला भन्न सकिँदैन। सामान्यतया पहिलाको कुरा यसो हेर्दाखेरि हो, धर्मसँग सम्बन्धित कुनै त्यस्तो प्रश्नहरू चाहिँ खासै इपिएसमा चाहिँ सोधेको चाहिँ छैन। तर हामीलाई चाहिँ व्यावहारिक रूपमा हामी जुन देशमा जाँदैछौँ, अब कोरिया मात्रै नभएर चाहिँ अर्को देशमा जुनसुकै देशमा जाँदैछौँ, त्यसको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब यहाँ कोरिया आउने भइसकेपछि कोरियाको चाहिँ धर्मको कुरा, धार्मिक कुराहरू, त्यसपछि चाहिँ यहाँको कल्चरको कुराहरू, सबै कुराहरू जो चाहिँ हाम्रो यहाँको डेली लाइफमा आवश्यक पर्छ, त्यसैले चाहिँ यसमा समेटेको हो। यो के के भनेको छ हामी चाहिँ यो पढ्छौँ। सुरुमा के भन्यो भने हाङ्गुगुन भनेको कोरिया चाहिँ खेनी भनेको चाहिँ व्यक्तिगत भन्छ, खेन भनेको व्यक्तिगत है, आफूले चाहे अनुसारको भनेको है, यो स्वतन्त्र। छुङ्ग्योगा भनेको यो चाहिँ धर्मले, छोन्जुङ भनेको चाहिँ सम्मान, छोन्जुङ भनेको चाहिँ सम्मान, छोन्जुङ फान्नुन भनेको सम्मान पाउने, था छुङ्ग्यो भनेको बहुधार्मिक, छुङ्ग्यो भनेको धर्म हो, धार्मिक हुन्छ, था छुङ्ग्यो भनेको बहुधार्मिक है, था खाजोक भन्छ नि यो चाहिँ, यो सरी थे खाजोक भन्छ नि हैन, यो ठुलो परिवार अथवा यो थाको अर्थ सबै हुन्छ, थेको अर्थ ठुलो हुन्छ। थाले विशेष गरी थाको अर्थ के हुन्छ कोरियनमा, सबै भन्ने अर्थ लाग्छ। त्यही भएर यो चाहिँ छुङ्ग्यो भनेको धर्म भयो, था छुङ्ग्यो भनेको के रहेछ, सबै धर्म भनेको है त, यो सबै धर्मको। खुक्का इम्निदा भनेको चाहिँ राष्ट्र हो भन्छ। भन्न खोजेको चाहिँ के हो भने हाङ्गुगुन कोरिया चाहिँ खेन भनेको व्यक्तिगत है, खेन भनेको यो खेन जगिन छ नि व्यक्तिगत रूपमा भन्ने जुन भाव छ त्योबाट भनेको यो व्यक्तिगत स्वतन्त्रतापूर्वक आफूले चाहे अनुसार भनेको है। छुङ्ग्योगा धर्मलाई चाहिँ छुन्जुङ फानुन यो चाहिँ सम्मान पाउने, था छुङ्ग्यो भनेको बहुधार्मिक के हो त खुक्का इम्निदा राष्ट्र हो। यहाँ चाहिँ कोरियामा चाहिँ आफ्नो इच्छा अनुसार है, आफूले चाहे अनुसार चाहिँ जुनसुकै धर्म पनि के गर्न पाउँछ, मान्न पाउँछ। त्यसैले चाहिँ यहाँ धर्मको कुरा लिएर, धर्मको कुरालाई लिएर, धार्मिक कुरालाई लिएर कोरियामा केही पनि विभेद पनि हुँदैन। अहिलेसम्म त्यस्तो चाहिँ द्वन्द्व पनि भएको चाहिँ छैन यो धर्मसँग सम्बन्धित रहेर। त्यही भएर चाहिँ कोरिया भनेको व्यक्तिगत रूपमा चाहिँ के हो, व्यक्तिगत धर्म भएको र यो चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो आफूले चाहेअनुसार धर्म मानिन्छ र यो चाहिँ के गरिन्छ, सम्मान पाउने है। छुङजुङ फानुन भनेको सम्मान पाउने, आफूले चाहेअनुसारको धर्ममा चाहिँ मानेर त्योबाट चाहिँ सम्मान प्राप्त गर्ने। था छुङ्ग्यो भनेको रहेछ बहुधार्मिक, बहुधार्मिक भनेको विभिन्न प्रकारका धर्म, एउटा मात्रै धर्म चाहिँ छैन, धेरै धर्महरू चाहिँ छ। त्यो विभिन्न धर्म भएको एउटा के हो त खुक्का इम्निदा देश हो, राष्ट्र हो भन्छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भने चाहिँ कोरिया भनेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ धर्म मान्ने र धर्मको चाहिँ जुन धर्म आफूले चाहिँ चाहे अनुसारको चाहिँ धर्म मान्ने र त्यो धर्मलाई चाहिँ सम्मान दिने चाहिँ एउटा चाहिँ बहुधार्मिक के हो त देश हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यहाँ के भनेको छ, हाङ्गुक रिसर्च भनेको रिसर्च सेन्टर भनेको है, यो त रिसर्च यो अङ्ग्रेजी वर्ड हो, यो इङ्ग्लिस वर्ड। हाङ्गुक भनेको कोरियाको, रिसर्च भनेको रिसर्च सेन्टर जुन चाहिँ कोरियाको अनुसन्धान गर्ने एउटा चाहिँ संस्था हो, जसलाई चाहिँ के भनेको छ यहाँ हाङ्गुगी रिसर्च भनेको कोरियाको त्यो रिसर्च सेन्टरको एरोक भनेको चाहिँ रेकर्ड भन्छ है, एरोकको अर्थ हुन्छ रेकर्ड। त्यसले चाहिँ जुन रिसर्च गरेर प्राप्त गर्ने रेकर्ड छ नि त्यो रेकर्डको सुगुई भनेको भित्र रहेको है। कोरियाको रिसर्च सेन्टरले चाहिँ रेकर्ड गरेर चाहिँ अनुसन्धान गरेर जुन राखेको रेकर्ड छ त्यो चाहिँ त्यो भित्रको एरोन भनेको रेकर्डलाई चाहिँ कहिलेको भन्दा इछन इसिप साम भनेको यो 2023 ए तारुमेन भन्यो त्यसलाई पछ्याउने हो भने है, कोरियाको रिसर्च सेन्टरभित्रको रेकर्डलाई हेर्ने हो भने 2023मा जुन त्यसले चाहिँ निकालेको रेकर्ड छ त्यसलाई हेर्ने हो भने तारुमेन भनेको फलो गर्ने हो भने त्यसलाई पछ्याउने हो भने भन्ने अर्थ लाग्छ। तारुदाको अर्थ चाहिँ तारा हाँस्यो भन्ने छ नि, फलो गर्नुहोस्, त्यसलाई चाहिँ पछ्याउनुहोस् भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ के भनेको, यहाँ चाहिँ कोरियाको रिसर्च सेन्टरको आधारमा चाहिँ उसले प्राप्त गरेको रेकर्ड 2023 अनुसारको चाहिँ जुन उसँग रेकर्ड छ त्यसलाई हेर्ने हो भने चाहिँ यो खेसिनग्यो भनेको चाहिँ यो क्रिस्चियन भन्ने हो है। त्यो खेसिनग्यो भनेको चाहिँ क्रिस्चियन धर्म मान्ने, खेसिनग्यो मिन्नुन भनेको यो क्रिस्चियन धर्ममा चाहिँ विश्वास गर्ने सारा मान्छे चाहिँ कति रहेछ, 20%। यो चाहिँ इसिप भन्छ, इसिप पर्सेन्थु भन्छ, यो फ्रो पनि भन्छ यो है, इसिप पर्सेन्थु यो 20% खाजान मान्खो भनेको सबैभन्दा धेरै छ है। भनेको कोरियाको एउटा चाहिँ रिसर्च गर्ने चाहिँ एउटा चाहिँ जुन चाहिँ रिसर्च सेन्टर छ त्यसले राखेको रेकर्डलाई हेर्ने हो भने 2023 अनुसार चाहिँ यो क्रिस्चियन धर्म मान्ने मान्छेहरू सबैभन्दा के छ त, जो चाहिँ धेरै छ, कतिले छ भने 20% चाहिँ छ भनेर भनेको चाहिँ छ। थाउमुरो भन्यो त्यसपछि है, त्यो क्रिस्चियन पछि चाहिँ फुल्ग्यो भनेको चाहिँ बुद्धिस्ट है, बुद्ध धर्म मान्नेहरू चाहिँ कति रहेछ, 17% भनेको यो चाहिँ 17%, 17%। र छङचुङ्ग्यो भनेको चाहिँ क्याथोलिक धर्म मान्नेहरू चाहिँ 11% है। सुन्छ इम्निदा भनेको, सुन इम्निदा भनेको यो चाहिँ सुन्छबाट आएको, यो सुन्छ भनेको के हो, करमबद्ध भन्छ नि, सुन इम्निदा भनेको कर्मसै छ है, कर्मसै हो भनेको है। भन्न खोजेको चाहिँ के रहेछ भने कोरिया भनेको चाहिँ व्यक्तिगत रूपमा धर्मको सम्मान प्राप्त गर्ने एउटा चाहिँ बहुधार्मिक के हो त, देश हो। कोरियाको रिसर्च सेन्टरको रेकर्ड हेर्ने हो भने त्यो भित्र चाहिँ यहाँ चाहिँ एरोक सोगै एरोन भनेको चाहिँ एरोन सोगै एरोन भनेको यो चाहिँ हाङ्गुक रिसर्च एरोन सोगी एरोन भनेको चाहिँ कोरियाको रिसर्च सेन्टरको रेकर्डभित्र रहेको रेकर्ड भन्न खोजेको के रहेछ, कोरियाको जुन रिसर्च गर्ने एउटा चाहिँ संस्था छ त्यसले प्राप्त गरेको त्यो भित्र रहेको रेकर्ड हेर्ने हो भने भन्न खोजेको यहाँ 2023मा है त। यो चाहिँ इछन इसिप सामनेन भन्छ यसलाई। 2023मा चाहिँ तारुमेन भनेको फलो गर्ने हो भनेको उसले चाहिँ निकालेको कोरियाको रिसर्च सेन्टरले हेरेको जुन चाहिँ 2023मा चाहिँ जुन एउटा रेकर्ड राखेको छ त्यो रेकर्डलाई हेर्ने हो भने भन्न खोजेको हो। यसरी बुझ्नु होला। त्यहाँ चाहिँ के रहेछ भने खेसिनग्यो मिन्नुन, खेसिनग्यो भनेको चाहिँ यो क्रिस्चियनहरू है, क्रिस्चियन धर्मलाई चाहिँ मित्ता भनेको चाहिँ विश्वास गर्नु। खेसिनग्यो भनेको क्रिस्चियन धर्म मान्ने व्यक्ति अथवा क्रिस्चियन धर्म, मित्ता भनेको विश्वास गर्नु, मिन्नुनको अर्थ चाहिँ विश्वास गर्ने भनेको, अनि सारम भनेको व्यक्ति मान्छे भन्ने अर्थ लाग्छ। यो 2023मा भएको उसको रेकर्ड अनुसार क्रिस्चियन धर्मलाई विश्वास गर्ने मान्छेहरू कति रहेछ, इसी पर्सेन्ट हो, यसलाई चाहिँ पर्सेन्ट भन्छ, यो पर्सेन्टलाई प्रो पनि भन्छ। कति रहेछ, 20%। हाजङ मान्था भनेको सबैभन्दा धेरै है। कोरियाको रिसर्च सेन्टरको रेकर्डभित्र रहेको कुरा जो 2023मा राखेको रेकर्ड छ त्यसलाई हेर्ने हो भने क्रिस्चियन धर्म मान्ने मान्छेहरू सबैभन्दा के छ, 20% छ, त्यो सबैभन्दा धेरै हो भन्न खोजेको है। थाउम्रो त्यसपछि त्यसको पछि चाहिँ क्रिस्चियन धर्म मान्ने धेरै छ, त्यसपछि चाहिँ फुल्ग्यो भनेको चाहिँ बुद्धिस्ट बुद्ध धर्म मान्ने व्यक्तिहरू चाहिँ 17% भनेको चाहिँ 17% है। यो चाहिँ कति रहेछ, बुद्धिस्टहरू 17% रहेछ। अनि छङचुङ्ग्यो भनेको चाहिँ क्याथोलिक धर्म, यो पनि क्रिस्चियनभित्रकै एउटा धर्म हो। क्याथोलिक धर्म मान्नेहरू कति रहेछ, यो 11%। सुन्छ इम्निदाबाट बनेको यो सुनिम्दा भनेको क्रमबद्ध छ, कर्म चाहिँ यसरी छ भने यता भन्न खोजेको के रहेछ, कोरियाको एउटा रिसर्च गर्ने जुन संस्था छ त्यसले राखेको रेकर्ड अनुसार 2023को रेकर्ड अनुसार क्रिस्चियन धर्म मान्नेहरू चाहिँ सबैभन्दा धेरै छ, जो चाहिँ 20% छ भने त्यो चाहिँ सबैभन्दा धेरै हो। त्यसपछि बुद्धिस्टहरू छ जो चाहिँ 17% हो। त्यसपछि चाहिँ क्याथोलिक धर्म मान्ने चाहिँ कर्म चाहिँ कति छ, यो 11% छ। यसरी यो चाहिँ सुनिमिता भनेको क्रमबद्ध रूपमा चाहिँ छ। सबैभन्दा धेरै चाहिँ के रहेछ, क्रिस्चियन रहेछ, त्यसपछि बुद्धिस्ट रहेछ, त्यसपछि क्याथोलिक छ। यसरी कर्म चाहिँ छ भनेर भन्न खोजेको है त। अनि इस्लामग्यो दुङ, इस्लामग्यो भनेको चाहिँ इस्लाम, यो चाहिँ मुस्लिम इस्लाम धर्म है, यो मुस्लिम धर्मको। दुङ भनेको आदि, खिता भनेको अन्य, छुङ्ग्यो धर्ममा चाहिँ मिन्नुन सारम भनेको विश्वास गर्ने मान्छे आजु छक्सुमिदा एकदम कम छन्। छक्ता भनेको थोरै हो, छक्सुमिदा भनेको के छ, थोरै छ, कम छ भन्छ है। यसको उच्चारण चाहिँ सिपछिल हुन्छ, सिपछिन पर्सेन्थु भन्छ यसलाई, सिभिल पर्सेन्थु भन्छ यसलाई है त। अनि सुनिमिदा भनेको क्रमबद्ध छ। त्यसै गरी इस्लामग्यो दुङ भनेको यो चाहिँ इस्लाम धर्म मान्ने, यो चाहिँ मुस्लिम धर्म जुन चाहिँ इस्लाम धर्म छ त्यो, अनि आदि दुङ खिता भनेको त्यो आदि, र खिता छुङ्ग्यो भनेको अन्य धर्महरू है, इस्लाम धर्म मान्ने र अन्य धर्म मान्नेहरू चाहिँ जस्तै हिन्दू भयो, धेरै धर्महरू छ होइन विश्वमा, त्यो अन्य धर्म मान्ने मान्छेहरू चाहिँ कोरियामा एकदम के छ, आजु छक्सुमिदा भनेको धेरै नै कम छ। अन्य धर्म मान्नेहरू लगभग चाहिँ छैन, भए पनि थोरै मात्रै चाहिँ छ। यो चाहिँ इस्लामको पनि यो एकदम थोरै चाहिँ छ। जो चाहिँ यो छन्चुक्यो क्याथोलिक चाहिँ 11% रहेछ। बुद्ध फुल्ग्यो चाहिँ बुद्धिस्ट बुद्ध धर्म मान्नेहरू चाहिँ 17% रहेछ भने यो क्रिस्चियन धर्म मान्नेहरू चाहिँ 20% रहेछ भन्ने चाहिँ त्यसरी बुझ्नु होला। र यो इस्लाम मुस्लिम धर्म छ जुन इस्लाम धर्म, त्यो चाहिँ थोरै छ हैन। इस्लाम धर्म र अन्य धर्महरू चाहिँ एकदम अन्य धर्ममा विश्वास गर्ने मान्छेहरू एकदम के छ, थोरै छ भनेको। यहाँ सिन्जा चुङ्गे भनेको, सिन्जा भनेको अनुयायी भन्छ, धर्मावलम्बी भन्छ नि, कुनै पनि धर्ममा विश्वास गर्ने मान्छेलाई चाहिँ त्यो धर्मको अनुयायी भन्छ, त्यो धर्म मान्ने व्यक्ति भनेको। सिन्जा जुङ्गे भनेको यो चाहिँ अनुयायी मध्येमा नामसङ फोदा, नामसङ भनेको यो नाम्जाबाट भनेको, नामसङ फोदा केटा भन्दा पनि एसङ भनेको महिला, नाम्जाबाट चाहिँ नामसङ बन्छ, एजाबाट एसङ भनेको है त। यो नामसङ फोदा केटा भन्दा पनि एसङ महिलाहरू चाहिँ मानको धेरै छ है। त्यसै गरी नाइगा छगुन सारम फोदा उमेर कम भएको मान्छे भन्दा, नाइगा भनेको उमेर छगुन सारम फोदा कम भएको मान्छे भन्दा पनि नाइगा मानुन सारम उमेर धेरै भएको मान्छेको फ्युल भनेको अनुपात है। पुरुषको तुलनामा पनि महिला धेरै छ यो धर्ममा विश्वास गर्ने। त्यसै गरी उमेर कम भएका भन्दा पनि उमेर धेरै भएका मान्छेको चाहिँ यो अनुपात अझ के छ त, थ नोप्सुमिदा भनेको अझ धेरै छ। धर्ममा विश्वास गर्नेहरू पुरुषभन्दा महिला धेरै रहेछ। त्यसै गरी उमेर कम भएका भन्दा पनि धेरै उमेर भएका अझ चाहिँ धेरै छन् भन्छ है। खुरन्दे तर अथवा वैधव्य पनि भन्छ यसलाई। छुङ्ग्यो खाजिन सारम फोदा, छुङ्ग्यो भनेको धर्म, खाजिदा भनेको त्यसलाई चाहिँ लिनु अथवा मान्ने भन्ने अर्थ लाग्छ। खाजिदा अर्थ त्यसलाई साथमा राख्नु, लिनु भन्ने अर्थ लाग्छ। तपाईँले यहाँ चाहिँ छुङ्ग्यो खाजिन भनेको धर्म मान्ने भनेर चाहिँ बुझ्नु होला। छुङ्ग्यो खाजिन सारम फोदा धर्म मान्ने मान्छेहरू भन्दा पनि, धर्म मान्ने मान्छेहरू पनि भन्दा पनि छुङ्ग्यो अब्नुन सारम भनेको धर्म नभएका मान्छेहरू, जसलाई नास्तिक भन्छ नि, त्यो धर्म नभएका मान्छे थ अझ मानसुमिदा भनेको के छ त, धेरै छ भनेर भनेको। ल फियोङको अर्थ चाहिँ अनुपात भन्छ है, दर भन्छ नि। यहाँ चाहिँ के बुझ्नु होला भनेको कोरियामा चाहिँ व्यक्तिगत रूपमा धर्मलाई चाहिँ सम्मान गर्ने एउटा चाहिँ बहुधार्मिक के हो त देश हो। कोरिया भनेको व्यक्तिगत रूपमा आफूसँग जुन धर्म छ आफ्नो धर्मलाई चाहिँ सम्मान पाउने, सम्मान प्राप्त गर्ने एउटा चाहिँ बहुधार्मिक के हो त देश हो भन्छ है। यहाँ चाहिँ थामुना भनेको चाहिँ बहुसांस्कृतिक भन्छ हैन, था छुङ्ग्यो भनेको बहुधार्मिक भन्छ। त्यही भएर यो चाहिँ थाको अर्थ सबै धेरै भन्ने अर्थ लाग्छ है त। यहाँ चाहिँ त्यही बुझ्नु होला। कोरिया भनेको एउटा चाहिँ व्यक्तिगत रूपमा धर्मलाई चाहिँ सम्मान गर्ने र बहुधार्मिक भएको एउटा चाहिँ देश हो। त्यो कोरियाको रिसर्च सेन्टरमा भएको चाहिँ रेकर्डभित्रको रेकर्डलाई हेर्ने हो भने भन्न खोजेको के हो भने कोरियाको जुन एउटा रिसर्च गर्ने जुन संस्था छ, यो विभिन्न कुराहरूको बारेमा चाहिँ अनुसन्धान गर्ने एउटा चाहिँ संस्था छ, त्यसले राखेको रेकर्डलाई हेर्ने हो भने 2023 को रेकर्डलाई चाहिँ पछ्याउने हो भने चाहिँ खेनसिनको यो चाहिँ क्रिस्चियन धर्म मान्ने मान्छेहरू सबैभन्दा के छ, धेरै छ, जो 20% छ। त्यसपछि चाहिँ थाउमी भनेको त्यसको पछि भन्न अर्थ लाग्छ। पुल्ग्यो भनेको चाहिँ के रहेछ, बुद्धिस्टहरू, यो चाहिँ बुद्ध धर्म मान्ने मान्छेहरू चाहिँ 17% छ, त्यो चाहिँ सेकेन्डमा पर्छ। त्यसपछि चाहिँ छङछुङ्ग्यो भनेको यो क्याथोलिक धर्म भन्छ, यो भनेको पनि क्रिस्चियनभित्रकै धर्म हो, त्यो धर्म मान्ने मान्छेहरू चाहिँ 11% छ। यो चाहिँ के छ, सुनिम्दा भनेको क्रमबद्ध यसरी छ, क्रमशै हो भनेर भन्न खोजेको। अब यहाँ चाहिँ कोरियाको रिसर्च सेन्टरमा ले राखेको 2023 को रेकर्डलाई हेर्ने हो भने क्रिस्चियन सबैभन्दा धेरै छ, जो चाहिँ कति हो, 20% हो, सबैभन्दा धेरै हो। त्यसपछि चाहिँ बुद्धिस्ट 17% त्यसपछि छ र त्यसपछि क्याथोलिक क्रमबद्ध रूपमा चाहिँ 11%। यो चाहिँ यसरी क्रमबद्ध चाहिँ छ भनेर भन्न खोजेको है त। यो त माथिका चाहिँ यो कोरियामा मान्ने धेरै मान्ने धर्म भयो। त्यसै गरी इस्लाम यो मुस्लिम इस्लाम धर्म पनि, दुङ भनेको आदि इस्लाम धर्म र इस्लाम धर्म पनि भयो, इस्लाम धर्म आदि खिता भनेको अन्य, एउटा इस्लाम धर्म भयो र अन्य धर्म चाहिँ यही छुङ्ग्यो भनेको के भइहाल्यो धर्म। इस्लाम ग्यो दुङ खिता छुङ्ग्यो भनेको चाहिँ इस्लाम धर्म र अन्य धर्ममा चाहिँ मिन्नुन सारम भनेको विश्वास गर्ने मान्छे आजु छक्सुमिदा एकदम चाहिँ के छ, थोरै छ है। ल इस्लाम धर्म र अन्य धर्ममा विश्वास गर्ने मान्छे एकदम के छ, कम छ भनेको इस्लाम धर्म मान्ने पनि थोरै छ, अन्य विभिन्न प्रकारका धर्महरू छन्, अन्य धर्म मान्नेहरू पनि के छ, एकदम थोरै छ कोरियामा भनेर बुझ्नु होला। अनि यहाँ चाहिँ के भन्यो, छिन्जा जुङ्गे भनेको चाहिँ यो अनुयायी मध्येमा, छिन्जाको अर्थ चाहिँ धर्मावलम्बी भन्छ। कुनै पनि धर्ममा विश्वास गर्ने व्यक्तिलाई चाहिँ, जस्तै बुद्ध धर्मावलम्बीलाई चाहिँ के भन्छ, फुल्ग्यो सिन्जा भन्छ बुद्ध धर्म मान्ने मान्छेलाई। हामी चाहिँ हिन्दू मान्नेलाई चाहिँ हिन्दू छिन्जा भन्ने भयो है। यसरी चाहिँ पछाडि चाहिँ छिन्जा भनेको चाहिँ त्यो धर्मावलम्बी धर्म मान्ने व्यक्ति भन्छ है। यो छिन्जा जुङ्गे भनेको धर्मावलम्बी मध्येमा धर्म मान्ने व्यक्तिहरूमा चाहिँ नाङसम फोदा, नामसङ भनेको के रहेछ केटा, नामसङ फोदा केटा भन्दा पनि के रहेछ एसङ भनेको महिला मानको धेरै छ है। धर्म मान्ने मान्छेहरूमध्ये केटाको तुलनामा केटी धेरै छ। त्यसै गरी नायिका छगुन छारम फोदा उमेर कम भएका मान्छेभन्दा, छक्ता भनेको थोरै हो, छगुन छारम फोदा भनेको चाहिँ उमेर कम भएका मान्छेभन्दा, फोदाको अर्थ भन्दा भन्ने अर्थ लाग्छ। नायिका मानुन छारम उमेर धेरै भएका मान्छे, उमेर कम भएका भन्दा पनि उमेर धेरै भएका मान्छेको फ्युल भनेको अनुपात, त्यसको दर थ अझ नोप्सुमिदा उच्च छ, धेरै छ है त। धर्म मान्ने मान्छेहरू मध्येमा चाहिँ पुरुषभन्दा पनि महिला अझ धेरै छ, अझ उमेर कम भएका भन्दा पनि उमेर धेरै भएका अझ के छ, उमेर धेरै भएकोको दर चाहिँ के छ, दरको अनुपात अझ धेरै छ। खुरन्दै त्यसै गरी छुङ्ग्यो हाजिन सारम फोदा धर्म मान्ने मान्छे भन्दा पनि, जुन चाहिँ विभिन्न प्रकारका माथि धर्म राखेको छ त्यो धर्म मान्ने मान्छे भन्दा पनि छुङ्ग्यो अब्नुन सारम धर्म नभएका मान्छेहरू थ मान्छे अझ धेरै छ भनेर भनेको चाहिँ छ है त। अब माथिको कुरा चाहिँ केही छैन त्यसो कारण। कोरियामा चाहिँ विभिन्न प्रकारका धर्म मान्ने देश हो। यहाँ विशेष गरी चाहिँ क्रिस्चियन छ जो चाहिँ कति छ 20% छ। त्यसपछि चाहिँ बुद्धिस्ट छ जो चाहिँ 17% छ। त्यसपछि चाहिँ अर्को चाहिँ क्याथोलिक छ जो चाहिँ 11% छ भने त्यसपछि चाहिँ यो इस्लाम ग्यो र अन्य धर्म गरेर चाहिँ अलिअलि मान्छे चाहिँ छ। त्यो धर्म मान्ने मान्छे भन्दा पनि कोरियामा चाहिँ धर्म नमान्ने मान्छेहरू अझ के छ धेरै छ। त्यसै गरी यो धर्म मान्ने मान्छे मध्येमा पनि के भन्छ त्यो महिलाको पुरुषको तुलनामा महिला धेरै छ र सानो उमेर भएका मान्छेको तुलनामा उमेर धेरै भएका मान्छेहरू अझ के छ धेरै छ भनेर भनेको, अरू केही पनि छैन यहाँ। ल त्यसै गरी अर्को यहाँ खेसिनग्यो सिन्जादुरुल भनेको यो चाहिँ खेसिनग्यो भनेको चाहिँ क्रिस्चियन, सिन्जादुल भनेको धर्मावलम्बीहरू, क्रिस्चियन धर्म मान्ने चाहिँ व्यक्तिहरू चाहिँ कहाँ जान्छन् त खेवोयेस भनेको चर्चमा, एबेरुल थुरिमिदा भनेको चाहिँ प्रार्थना गर्छन्। यो क्रिस्चियनले गर्ने चाहिँ प्रार्थनालाई चाहिँ एबे भनिन्छ, बुद्धले गर्ने चाहिँ बुद्धिस्टले गर्नेलाई चाहिँ एबुल भनिन्छ, क्याथोलिकले गर्नेलाई चाहिँ मिसा भनिन्छ। यो विभिन्न प्रकारका चाहिँ प्रार्थनाहरू पनि फरक फरक चाहिँ छ धर्मअनुसार। ल त्यही भएर यहाँ चाहिँ के भन्यो खेसिनगु छिन्जादुल भनेको के रहेछ क्रिस्चियन धर्मावलम्बी, क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू खेवोये भनेको खेवोयेस भनेको कहाँ रहेछ चर्चमा गएर एबे थुरिम्दा भनेको प्रार्थना गर्छन्, कुन चाहिँ येशूलाई चाहिँ के गर्छन् ढोक गर्छन्, प्रार्थना गर्छन् भन्छ। खुरीको त्यसै गरी थायङान मोइम भनेको विभिन्न प्रकारका जमघट, थायङान भनेको विभिन्न प्रकारका, मोइम भनेको भेला जमघट, मोइमग्वा भेला र वाल्दोङ थोङ्गे भनेको क्रियाकलापको माध्यमबाट है के गर्छन् त यो चाहिँ क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू चाहिँ के गर्ने रहेछन् चर्चमा गएर चाहिँ प्रार्थना पनि गर्ने रहेछन् र विभिन्न प्रकारका जमघट गर्ने अथवा क्रियाकलापको माध्यमबाट सिनाङ स्याङवाल भनेको चाहिँ धार्मिक जीवनयापन, धर्मसँग सम्बन्धित चाहिँ जीवनयापन के गर्छन् त हाम्निदा भनेको चाहिँ गर्छन्। जस्तै नेपालमा पनि क्रिस्चियनहरूको के हुन्छ कहिलेकाहीँ के के प्रोग्राम हुन्छ अनि कहिलेकाहीँ चाहिँ उनीहरूको चाहिँ शनिबार हुन्छ कि आइतबार कहिले चाहिँ चर्चमा जाने हुन्छ। नेपालमा शनिबार होला, अरू देशमा आइतबार जुन दिन सार्वजनिक बिदा हुन्छ, अरू देशमा चाहिँ आइतबार छुट्टी हुन्छ, त्यही भएर आइतबार, र नेपालमा चाहिँ शनिबार हुन्छ, शनिबार। त्यसरी चाहिँ बिदाको बेला चाहिँ चर्चमा जाने हैन, त्यसपछि अन्य क्रियाकलाप गर्ने, भेटघाट गर्ने गर्छन् नि, हो त्यही भनेको यहाँ चाहिँ यो खेसिनग्यो सिन्जादुरुन भनेको चाहिँ क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू खेवोयेस चर्चमा गएर एबेथुरिम दा बुद्धलाई के अरे यो येशूलाई ढोक गर्छन् अथवा प्रार्थना गर्छन्। खुरीको त्यसै गरी थायङाम मोइम भनेको विभिन्न प्रकारका जमघट, मोइम भनेको भेला मिटिङ भन्छ, गुवाको अर्थ र वाल्दुङ भनेको क्रियाकलापको, उल थोङ्गे भनेको माध्यमबाट है यो विभिन्न प्रकारका जमघट र विभिन्न प्रकारका क्रियाकलापको माध्यमबाट उनीहरूले के गर्छन् त सिनाङ स्याङवाल हान्मिता भनेको धार्मिक क्रियाकलाप गर्छन्, धर्मसँग सम्बन्धित के गर्छन् त जीवनयापन गर्छन् भन्छ। यो सिनाङ स्याङवाल भनेको यो धार्मिक जीवनयापन भन्छ। यो त्यो क्रिस्चियन धर्मसँग सम्बन्धित चाहिँ उनीहरूको धर्मअनुसार के के गर्ने भनेको छ त्यस्ता खालको उनीहरूले त्यस्ता खालका जीवनयापन गर्छन् भनेर भनेको हो है। त्यसै गरी छङजुङ्ग्यो छिन्जादुरुन भनेको क्याथोलिक धर्मावलम्बीहरू, छङजुङ्ग्यो भनेको क्याथोलिक, यो पनि क्रिस्चियनभित्रकै हो, यिनीहरूले पनि येशूलाई नै मान्छन्। छङजुङ्ग्यो सिन्जादुरुन भनेको क्याथोलिक धर्मावलम्बीहरू चाहिँ सङदाङेस भनेको क्याथोलिक चर्च यस मिसारुल थुरेम्य भनेको मिसा भनेको पनि प्रार्थना गर्नु हो। यो चाहिँ क्रिस्चियनले गर्ने चाहिँ प्रार्थनालाई चाहिँ एबे थुरिदा भन्छ, क्याथोलिकले गर्ने चाहिँ प्रार्थनालाई मिसा थुरिदा भन्छ। यो मिसारुल थुरिम्य भनेको यो चाहिँ प्रार्थना गर्छन्, ढोग गर्छन्। र यो खेन सिन्ग्यो सिन्जादुल छरम यो क्रिस्चियन धर्मावलम्बी जस्तै है। यो खेसिन्ग्यो भनेको चाहिँ क्रिस्चियन धर्म मान्ने व्यक्ति, खेसिन्ग्यो भनेको क्रिस्चियन धर्म, सिन्जादुल भनेको चाहिँ यो धर्मावलम्बी, त्यो धर्म मान्ने व्यक्ति। छरमको अर्थ के हुन्छ जस्तै, त्यही भएर यहाँ चाहिँ के भन्यो खेसिन्ग्यो सिन्जादुल छरम भनेको क्रिस्चियन धर्मावलम्बी जस्तै आयङान छोङ्ग्यो विभिन्न प्रकारका धर्मसँग सम्बन्धित के गर्छ त वाल्दुङ हाम्निता भनेको क्रियाकलाप गर्छन्। यिनीहरू पनि क्याथोलिक चर्चमा जान्छन्, यो धर्मसँग सम्बन्धित चाहिँ यो भेटघाट गर्ने, त्योसँग सम्बन्धित चाहिँ उनीहरूको आफ्नो प्रोग्राम हुन्छ त्यो गर्ने, त्यस्ता खालका काम गर्छन् भन्छ है। फुल्ग्यो सिन्जादुरुन भनेको चाहिँ बुद्ध धर्म मान्ने व्यक्तिहरू, फुल्ग्यो सिन्जादुल भनेको रहेछ बुद्धिस्टहरू, बुद्ध धर्म मान्ने व्यक्तिहरू चाहिँ कहाँ जाने रहेछ छरे खास गुम्बामा गएर एबेरुल थुरिम्दा भनेको बुद्धलाई ढोग गर्छ। अब यो सबैको अर्थ प्रार्थना गर्नु हो है। यो चाहिँ एबेरुल थुरिदा भनेको क्रिस्चियनले गर्ने प्रार्थना हो, ढोग हो हैन। उनले चाहिँ येशूलाई गर्ने अथवा उनीहरूले चाहिँ जुन उनीहरूको धर्ममा जुन गर्ने प्रार्थना छ त्यसलाई चाहिँ एबे थुरिदा भन्छ। अनि मिसा थुरिदा भनेको चाहिँ यो क्याथोलिक धर्म मान्ने मान्छेहरूले गर्ने प्रार्थना हो भने यो चाहिँ बुद्धिस्टहरूले चाहिँ गर्ने प्रार्थनालाई चाहिँ के भन्छ भने एबुल भन्छ है। यो झुकाउँछ एबे र एबुल। एबुल भनेको चाहिँ यो बुद्धिस्टहरूले बुद्ध धर्म मान्ने व्यक्तिले गर्ने प्रार्थना हो भने एबे भनेको चाहिँ क्रिस्चियन धर्म मान्ने व्यक्तिले चाहिँ गर्ने प्रार्थना हो। त्यसै गरी यो चाहिँ क्याथोलिक धर्म मान्ने व्यक्तिले चाहिँ के गर्दो रहेछ मिसा। यो चाहिँ झुकाउने कुरा भएकोले गर्दा मैले यसलाई रिपिट गरेको चाहिँ छु है त। यति कुरा बुझ्नु होला। ल अब यहाँ चाहिँ खासै गाह्रो केही छैन। खेसिन्ग्यो सिन्जादुरुन भनेको यो चाहिँ क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू चाहिँ खेवोएस भनेको चाहिँ चर्चमा एबेरुल थुरिम्दा चाहिँ प्रार्थना गर्छन् अथवा चाहिँ येशूलाई चाहिँ के गर्छन् ढोग गर्छन् भनेको है त। खुरीको त्यसै गरी थायङान मुयमगा वाल्दोङुल थोङे भनेको विभिन्न प्रकारका जमघट र क्रियाकलापको माध्यमबाट सिनाङ स्याङवाल हाम्निदा भनेको धार्मिक जीवनयापन गर्छन् है। तपाईँ यदि चाहिँ क्रिस्चियन हुनुहुन्छ भने थाहा होला, नभए पनि नेपालका क्रिस्चियनहरूले चाहिँ तपाईँले चिनेको क्रिस्चियनहरूलाई हेर्नुभयो भने चर्चमा जाने उनीहरूको छुट्टै विभिन्न प्रकारका प्रोग्रामहरू हुन्छ, उनीहरूको बिहे गर्ने पनि चाहिँ आफ्नै के छ त्यो धर्म अनुसार चाहिँ छुट्टै चलन छ, त्यही अनुसारका विभिन्न प्रकारका उनीहरूले चाहिँ के गर्छन् त भेट्ने अन्य कार्यक्रम गर्ने गर्छन्, त्यही भन्न खोजेको यहाँ। त्यसै गरी यो छङचुङ्ग्यो सिन्जादुरुन भनेको क्याथोलिक धर्मावलम्बीहरू, क्याथोलिक धर्म मान्ने व्यक्तिहरू पनि कहाँ जाने रहेछन् सङदाङेसा भनेको क्याथोलिक चर्चमा गएर मिसा थुरिम्य भनेको मिसा गर्दै ढोग गर्दै, यो क्याथोलिक धर्म मान्ने व्यक्तिले गर्ने चाहिँ ढोगलाई चाहिँ मिसा भन्छ। त्यो मिसा गर्दै ढोग गर्दै चाहिँ अथवा प्रार्थना गर्दै उनले के गर्छन् खेसिन्ग्यो सिन्जा दुल छरम भनेको यो चाहिँ खेसिन्ज्यो छिल्का सिन्जा भनेको अब हामीले के भन्यौँ क्रिस्चियन धर्म मान्ने व्यक्ति है, छरमको अर्थ जस्तै खेसिन्ग्यो सिन्जा दुल छरम क्रिस्चियन धर्म मान्ने व्यक्ति जस्तै अथवा क्रिस्चियन धर्मावलम्बी जस्तै। थायङान छुङ्ग्यो वाल्दोङ भनेको विभिन्न प्रकारका, थायङ आधा विविध हुनु, थायङान छुङ्ग्यो वाल्दोङ भनेको विभिन्न प्रकारका धार्मिक क्रियाकलाप, वाल्दोङको अर्थ क्रियाकलाप, छुङ्ग्यो भनेको धर्म भयो, त्यही भएर चाहिँ थायङान छुङ्ग्यो वाल्दोङ भनेको विभिन्न प्रकारका धार्मिक क्रियाकलापहरू हाम्निता भनेको गर्छन् है त। त्यसै गरी अर्को के भनेको रहेछ फुल्ग्यो सिन्जादुरुल भनेको चाहिँ बुद्ध धर्म मान्ने व्यक्तिलाई चाहिँ फुल्ग्यो सिन्जादुल भन्छ अथवा बुद्ध धर्मावलम्बीहरू के गर्ने रहेछ छरे खास गुम्बामा गएर है, बुद्ध धर्म मान्ने व्यक्ति कहाँ जान्छ गुम्बामा जान्छ। त्यही भएर यहाँ चाहिँ गुम्बामा गएर एबेरुल थुरिम्दा भनेको बुद्धलाई के गर्छन् त ढोग गर्छन्, प्रार्थना गर्छन् भनेर भनेको। अब यहाँ बुझ्ने के हो भने।
क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू यो चर्चमा गएर प्रार्थना गर्छन्। त्यसै गरी विभिन्न प्रकारका भेटघाट अथवा क्रियाकलाप जो चाहिँ धार्मिक क्रियाकलापको माध्यमबाट धार्मिक जीवनयापन गर्छन् भनेर भनेको छ। त्यसै गरी क्याथोलिक धर्मावलम्बीहरू, क्याथोलिक धर्म मान्ने व्यक्तिहरू चाहिँ क्याथोलिक चर्चमा गएर क्याथोलिक प्रार्थना गर्छन् र उनीहरू पनि यो क्रिस्चियन धर्म मान्ने व्यक्ति जस्तै विभिन्न प्रकारका धार्मिक क्रियाकलाप गर्छन्। बुद्ध धर्म मान्ने व्यक्तिहरू चाहिँ गुम्बामा गएर बुद्धलाई के गर्छन्, ढोगर्छन् अथवा चाहिँ प्रार्थना गर्छन् भनेर भनेको चाहिँ छ। त्यसै गरी अर्को यहाँ चाहिँ 한국에서는 कोरियामा चाहिँ 예수님 태어나신 일 भन्छ। यो चाहिँ 예수님 태어나신, 예수님 भनेको येसु, 태어나다 भनेको चाहिँ जन्मिनु है, 탄생일 भनेको चाहिँ बर्थडे, जन्मदिन भन्ने अर्थ लाग्छ यहाँ। 한국에서 कोरियामा चाहिँ 예수님 탄생일 भनेको चाहिँ जन्मिनु भएको दिन भन्न खोजेको हो। त्यसैले यहाँ चाहिँ कोरियामा येसु जन्मिनु भएको दिन चाहिँ जसलाई चाहिँ क्रिसमस भन्छ, क्रिसमस यो चाहिँ यो क्रिस्चियन भएको सबै देशमा मनाउँछ, नेपालमा पनि मनाउँछ, थाहा छ तपाईँलाई। त्यही भएर चाहिँ कोरियामा चाहिँ येसु चाहिँ येसुनिम भनेको येसु, यो चाहिँ निम भनेको चाहिँ पछाडि चाहिँ रेस्पेक्ट गर्दाखेरि जोडिने वर्ड हो है, आदर गर्नुपर्ने ठाउँमा चाहिँ जोडिन्छ। जस्तै साजाङनिम, फान्जाङनिम, सन्साङनिम आउँछ नि, येसु भनेको यो येसु नै हो, निम भनेको चाहिँ पछाडिको जुन निम आएको हो। अनि थानसेङिल भनेको चाहिँ जन्मदिन भन्छ है, थानसेङ इरिन भनेको जन्मिनु भएको दिन, जन्मदिन, जो चाहिँ क्रिसमस भन्छ नि, त्यो क्रिसमस जो चाहिँ याङनेक भनेको अङ्ग्रेजी क्यालेन्डर अनुसार सिबिओल 12औं महिनाको 25 गते है, सिबिओल इसिप ओइल 12औं महिनाको यो डिसेम्बरको 25 गते र वा भनेको र फुछनिम भनेको चाहिँ बुद्ध, थानसेङिल भनेको चाहिँ जन्मिनु भएको दिन, बुद्ध जन्मिनु भएको दिन, जसलाई के भन्छ फुछनिम ओसिन्नाल भन्छ, बुद्ध आउने दिन पनि भन्छ है, बुद्ध आउनु भएको दिन अथवा बुद्ध जन्मिनु भएको दिन, जो चाहिँ उम्नेक भनेको चाहिँ यो स्थानीय क्यालेन्डर अनुसार, यहाँको कोरियाको क्यालेन्डर अनुसार सावल 4 महिनाको फारिल भनेको 8 गते, मोदु सबै यो के हो त होङ हिउ इल्लो भनेको चाहिँ सार्वजनिक बिदाको दिन, यो चाहिँ क्रिसमस या त यो बुद्ध जन्मिनु भएको दिन, यो चाहिँ सबै के हो त सार्वजनिक बिदाको रूपमा। छिजङदोया सुमिता भनेको तोकिएको छ, निषेध गरिएको छ। छिजङ दादा भनेको छिजङ दोइदा भनेको तोकिनु, निषेध गरिनु भन्ने अर्थ लाग्छ। यी बुद्ध जन्मिनु भएको दिनलाई चाहिँ यहाँ के भन्दो रहेछ फुछनिम ओसिन्नाल भन्छ। यो चाहिँ बुद्ध आउनु भएको दिन, नेपालमा पनि बुद्ध जयन्ती भनेर मनाइन्छ होइन, बुद्ध जयन्ती। अर्को चाहिँ क्रिस्चियन, यो चाहिँ येशू जन्मिनु भएको दिनलाई चाहिँ जसलाई क्रिसमस भन्छ, क्रिसमस, यी सबै के हो त होङ युल्लो सार्वजनिक बिदाको रूपमा यसलाई के गरेको छ छिजङदोया तोकेको, छुजङदोया सुमिता तोकेको चाहिँ छ। खुनाल दुईम्यान त्यो दिन भयो भने अथवा त्यो दिन खेवैना चजे भनेको, खेवै भनेको चाहिँ चर्च र फरे भनेको गुम्बामा सारामदुन मान्छेहरू चाहिँ मानी धेरै नै मोइमिदा भनेको के रहेछ जम्मा हुन्छन्, भेला गर्छन् भन्छ। मोइदा भनेको भेला पर्नु, जम्मा हुनु। अब यहाँ चाहिँ के रहेछ भन्ने बुझ्नुपर्ने, हाङ्गुगेसनुन कोरियामा चाहिँ येसुनिम थानसेङिल भन्छ, यो येसु जन्मिनु भएको दिन जो चाहिँ क्रिसमस हो, क्रिसमस येसु जन्मेको दिनलाई चाहिँ के भन्छ क्रिसमस भनेर विश्वभरि नै मनाउँछ, किन भन्दा क्रिस्चियन सबै ठाउँमा छ अहिले। जो चाहिँ याङनेक भनेको यो अङ्ग्रेजी क्यालेन्डर अनुसार सिबिओल 12औं महिना जसलाई चाहिँ डिसेम्बरमा पर्छ होइन, यो इङ्ग्लिस क्यालेन्डर अनुसार डिसेम्बरको चाहिँ कहिले भन्दाखेरि यो इसिबोइल भनेको 25 तारिक, डिसेम्बरको 25 तारिकमा चाहिँ पर्छ। वा भनेको र भन्न खोजेको के रहेछ कोरियामा चाहिँ येशू जन्मिनु भएको दिन क्रिसमस चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार 12औं महिनाको चाहिँ 25 गते अथवा चाहिँ डिसेम्बर 25 गते र फुछनिम थानसेङ नारिल भनेको चाहिँ सरी थानसेङ इरिन भनेको बुद्ध जन्मिनु भएको दिन जसलाई चाहिँ बुद्ध जयन्ती भन्छौँ हामी नेपालमा चाहिँ के भन्छ यो चाहिँ बुद्ध जयन्ती भन्छ। यिनीहरूले चाहिँ के भन्ने रहेछ यसलाई फुछनिम ओसिन्नाल भन्छ, बुद्ध आउनु भएको दिन भनेको बुद्ध जन्मिनु भएको दिन भन्न खोजेको यहाँ फुछनिम भनेको बुद्ध, ओसिदा भनेको यो चाहिँ शिष्ट भाषाको प्रयोग गरेको यहाँ, त्यही भएर यहाँ फुछनिम ओसिन्नाल भनेको बुद्ध आइसिनु भएको भन्ने सभ्य भाषा प्रयोग गरेको यहाँ फुछनिम ओसिन्नाल भनेको बुद्ध आउनु भएको दिन भनेर चाहिँ उम्ने यहाँको चाहिँ क्यालेन्डर अनुसार हामीले चाहिँ याङरेक र उम्नेकको बारेमा पहिला पनि पढेका थियौँ। याङरेक कोरियामा दुईटा क्यालेन्डर परेको हुन्छ, एउटै क्यालेन्डरमा दुईटा मिति हुन्छ। एउटा चाहिँ याङनेक भनेको चाहिँ अङ्ग्रेजी अङ्ग्रेजी क्यालेन्डर र त्यो भित्री सानो अक्षरमा लेखा हुन्छ जहाँ चाहिँ उम्लेख लेखा हुन्छ। यो चाहिँ यहाँको कोरियाको क्यालेन्डर है। जस्तै नेपाली क्यालेन्डरमा पनि इङ्ग्लिस डेट र नेपाली डेट हुन्छ हैन, त्यस्तै कोरियामा पनि एउटा चाहिँ याङनेक हुन्छ जो चाहिँ अङ्ग्रेजी, त्यो भित्र अर्को चाहिँ उम्नेक भन्छ। यहाँको चाहिँ यिनीहरूको आफ्नो क्यालेन्डर अनुसार चाहिँ गते दिनबार हो। त्यो चाहिँ यहाँको क्यालेन्डर अनुसार, लोकल क्यालेन्डर अनुसार अथवा कोरियन क्यालेन्डर अनुसार 4 महिनाको कति रहेछ, साउल फारिल 4 महिनाको यो 8 गते मोदु दुइटै, यो चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार चाहिँ डिसेम्बर 25 र अर्को चाहिँ कोरियन क्यालेन्डर अनुसार 4 महिनाको 8 गते मोदु सबै यो के हो त खोङ युल्लो सार्वजनिक बिदाको रूपमा छिजङदोयाइसिमदा तोकिएको चाहिँ छ। बुद्ध जयन्तीलाई पनि सार्वजनिक बिदा दिन्छ। अर्को चाहिँ क्रिसमस पनि कोरियामा के हो त सार्वजनिक बिदा हो। त्यो दिन चाहिँ अफिस कलेजहरू सबै कम्पनी सम्पनी सबै के हुन्छ बन्द हुन्छ है। कुनाल दुईम्यान त्यो दिन भयो भने यो चाहिँ खेवै भनेको चाहिँ यसुनिम यो यसु क्रिस्चियनहरू कहाँ जाने भयो, खेवै चर्चमा जान्छ। खेवैना चर्च र छरे भनेको गुम्बामा। अब यो चाहिँ बुद्धिस्टहरू कहाँ जान्छ, छल गुम्बामा जान्छ। त्यही भएर चाहिँ चर्च र गुम्बामा चाहिँ सारामदुरी मान्छेहरू मानि मोहिम्दा धेरै चाहिँ जम्मा हुन्छन्, भेला हुन्छन् भन्छ। अब यो अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ 12 महिनाको 25 गते मान्छेहरू चाहिँ चर्चमा धेरै हुने भए। अर्को चाहिँ यहाँको कोरियाको लोकल क्यालेन्डर अनुसार 4 महिनाको 8 गते चाहिँ यो फल गुम्बामा मान्छेहरू के हुने भए, धेरै हुने भए है त। यो भनेको ल यहाँ बुझ्नुपर्ने कुरा के हो भने कोरियामा चाहिँ येशू जन्मिनु भएको दिन क्रिसमस, यो चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार डिसेम्बर 25 र बुद्ध जन्मिनु भएको दिन जसलाई चाहिँ बुद्ध आउनुभएको दिन पनि भनिन्छ, यो चाहिँ बुद्ध जयन्ती भन्छौँ हामी होइन। यो 4 महिनाको 8 गते यो दुइटैलाई के गरिन्छ, खोङ्गिलो सार्वजनिक बिदाको रूपमा यसलाई के गरेको छ, तोकिएको चाहिँ छ। दुइटैलाई सार्वजनिक बिदा मानिन्छ। त्यही भएर चाहिँ यो क्रिसमसको बेला चाहिँ मान्छेहरू चर्चमा र यो बुद्ध जयन्तीको बेला मान्छेहरू गुम्बामा हुन्छ अथवा चर्चमा र गुम्बामा मान्छेहरू धेरै जान्छ, धेरै जम्मा हुन्छ भनेर भनेको चाहिँ छ। अब वाक्किन हे हो भन्छ, चेक गरेर हेरौँ। अब यहाँ तपाईँले चेक गरेर हेर्नुहोस्, तपाईँले यो विषय यो अहिलेसम्म हामीले पढेको जुन यो लेसन छ योबाट के के बुझ्नुभयो भनेर यहाँ चाहिँ सोधेको छ। यहाँ छुमाल हल्दङ थिय माराल सयो भन्छ। माराल सीता भनेको यो सप्ताहको क्रियाकलापको बारेमा कुरा गर्न सक्नु। के तपाईँले चाहिँ सप्ताहको क्रियाकलापको बारेमा कुरा गर्न सक्नुहुन्छ भन्न खोजेको चाहिँ शनिबार आइतबार यस्तो यस्तो दिनहरूमा चाहिँ के गर्ने भन्ने बारेमा चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ है। छुमाल भल्दङ थिए सप्ताहको क्रियाकलापको बारेमा माराल सीता कुरा गर्न सक्नुहुन्छ भनेको छ। त्यसै अर्को चाहिँ साङथेवा खिबुने थिए। साङथे भनेको चाहिँ अवस्था अनि खिबुने थिए भनेको मुडको बारेमा, अवस्था र मुडको बारेमा यागी हालसित्ता भनेको कुरा गर्न सक्नुहुन्छ। आफ्नो अवस्था अथवा आफ्नो मुडको बारेमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँको मुड चाहिँ के छ है, ह्याप्पी छ कि स्याड छ कि, अथवा तपाईँ चाहिँ तपाईँको मुडको बारेमा चाहिँ अथवा तपाईँको आजको विचार के छ त्यसको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेर भनेको चाहिँ छ। अर्को छुमाल खेउके थिए। छुमाल भनेको सप्ताहको, खेउक भनेको योजना है। कुनै पनि सप्ताहमा गरिने प्लानलाई के भन्छ, खेउक योजना भन्छ। छुमाल खेउगे थिए भनेको सप्ताहको योजनाको बारेमा मुदको सोधेर थेताबाल सीता भनेको जवाब दिन सक्नुहुन्छ। अब यो पढेको आधारमा तपाईँले चाहिँ छुमाल हल्दोङ थिए माराल सेता के तपाईँले चाहिँ सप्ताहमा गरिने क्रियाकलापको बारेमा कुरा गर्न सक्नुहुन्छ भनेको छ। 2 नम्बरमा साङथेवा खिबुने थिए याकियाल सेता अवस्था र मुडको बारेमा कुरा गर्न सक्नुहुन्छ। 3 नम्बरमा छुमाल खेयुक थिए मुदको थेताबाल सेता सप्ताहको योजनाको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ भनेर चाहिँ सोधेको चाहिँ छ है। अब यहाँ थाम नियमवा ख्वानगे नुन खुरेमुल खुरेसिप्सियो भन्छ। दिएको विषयसँगको सम्बन्धित कुरा चाहिँ छान्नुहोस् है। दिएको विषयसँगको सम्बन्धित कुरा चाहिँ छान्नुहोस्। खिदो आगो सिम्दा भनेको के रहेछ, प्रार्थना गरिरहेछ। अब खिदो गरिरहेछ चाहिँ कतिमा छ यहाँ, 1 नम्बरको यो प्रार्थना गरिरहेछ। यहाँ चाहिँ छाङसोङ्गा भनेको भजनलाई छाङसोङ्गा भन्छ, भजन गाइन्छ। जुनसुकै पनि धर्मसँग सम्बन्धित चाहिँ गीतहरू गाइन्छ अथवा चाहिँ त्यो धर्मको बारेमा जुन भजनहरू हुन्छ त्यसलाई चाहिँ के भन्छ, छाङसोङ्गारुल फुरुदा भनेर भन्छ। यो चाहिँ छाङसुङ्गा राखेको छ यहाँ। यहाँ क्वेसनमा के भनेको छ, खिदो आएको सुन्दा प्रार्थना गरिरहेछ भने यो भयो। यहाँ चाहिँ गेम खेलिरहेछ, यहाँ चाहिँ पढिरहेछ, लेखिरहेछ चाहिँ छ।
थाम थानवा ख्वानगेनुन ग मुवासिमनिका भनेको छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो? सुल्फुदा भनेको चाहिँ निराश हुनु है। सुल्फुदा भनेको चाहिँ निराश हुनु। छेर्यो भनेको चाहिँ मेटेरियल सामग्रीलाई चाहिँ छेर्यो भन्छ। कुनै पनि काम, कुनै पनि कुरा बनाउनको लागि आवश्यक पर्ने विभिन्न प्रकारका सामानलाई चाहिँ के भन्छ? छेर्यो भन्छ। अनि छिर्यो भनेको चाहिँ उपचार। त्यसपछि वाल्दुङ भनेको के रहेछ? क्रियाकलाप। खिबुन भनेको मुड। सुल्फुदा निराश हुनु, खिपुदा खुसी हुनु, यो भनेको चाहिँ के हो त? मुडसँग सम्बन्धित हो। त्यही भएर यहाँ चाहिँ खिबुन हुने भयो है त। सुल्फुदा भनेको चाहिँ निराश हुनु के हो त? यो मुड हो है। ल, खिबुन, वाल्दुङ क्रियाकलाप, छिर्यो उपचार र छेर्यो भनेको सामग्री। अब यहाँ थामजुङ दिएको मध्येमा मिछुलछिन बुन भनेको चाहिँ अन्डरलाइन गरिएको भाग, थामजुङ दिएको मिछुलछिन भनेको अन्डरलाइन गरिएको फुबुन भागमा मान्नुन मुन्चाङ मिल्ने वाक्य खुरिसिप्से छान्न हुन्छ। यो दिएकोमा यसो अन्डरलाइन गरेर चाहिँ जुन चाहिँ यो छ यो भागलाई चाहिँ छान्नुहोस् भनेको छ। यो ग्रामर तपाईँलाई बनाउन आउँछ कि नै भनेर चाहिँ सोधेको यहाँ। ओनुन नाल्सिका छङमाल आज मौसम साँच्चै छुवयो है, छुनेयो चिसो छ नि है। यहाँ चाहिँ नेयो जोड्दाखेरि सिधा जोडिन्छ है। यो पछाडि चाहिँ यो आयो अयोमा चाहिँ छुप्तालाई छुअयो बनाइन्छ ब हटाएर है। यहाँ नेयो जोड्दाखेरि सिधा चाहिँ दा हटाएर नेयो जोडिन्छ, छुप नेयो बनाउनु पर्ने हुन्छ। यहाँ छुव नेयो हुँदैन। ओनुन नाल्सिका छङमाल छुप नेयो भन्न पाइन्छ है त। आज मौसम साँच्चै चिसो छ नि भन्ने चाहिँ ग्रामरमा चाहिँ छु नेयो हुँदैन, सिधा चाहिँ छुप नेयो हुन्छ। नेयो भनेको दा हटाएर सिधा चाहिँ जोड्ने हो। अर्को यहाँ के भनेको छ? अमनिकेसा आमाले उम्से खाना मान्दुल सिम्निदा, मान्दुललाई बनाउनु, मान्दुल सिधा भनेको बनाइसिनु, यो शिष्ट भाषाको प्रयोग गरेको यहाँ। अमनिकेसा आमाले चाहिँ उम्से खाना मान्दुल सिम्निदा भनेको बनाइसिन्छ, बनाउनुहुन्छ भनेको छ। यो चाहिँ के भयो त? मिल्यो। यहाँ चाहिँ मिलेन है। यहाँ चाहिँ के हुन्छ भने अमनिकेसा उम्सिगुल मान्दुल ल हुँदैन, मान्दु सिम्निदा हुन्छ। यो चाहिँ सिधा उसिधा जोड्दाखेरि यो चाहिँ तलको ललाई साइलेन्ट गर्नुपर्ने हुन्छ। अमनिकेसा उम्सिगुल मान्दु सिम्निदा हुन्छ, यो ल हटाउनु पर्ने हुन्छ है त। यो सिधा उसिधा सेयो उसेयो यो जोड्दाखेरि चाहिँ त्यो भोवेलमा सिधा जोड्ने, कन्सोनेन्टमा उसिधा जोड्ने, र आउने कन्डिसनमा र हटाउनु पर्ने हुन्छ। यो मिलेन। अमनिकेसा उम्सिगुल मान्दु सिम्निदा हुन्छ, यो तलको ल हटायो भने मात्र मिल्छ है त, यो मिलेन। अर्को यहाँ चाहिँ खिसुक्सा एस उमागुल थुरुल कयो भन्छ है। खिसुक्सा एस होस्टेलमा उमाग भनेको म्युजिक, थुरल कयो भनेको चाहिँ सुन्ने हो भनेर भनेको चाहिँ छ है। यो चाहिँ सुन्छौँ भनेर भनेको छ है, अथवा सुन्दैछौँ भन्ने पनि अर्थ लाग्छ। यहाँ थुत्ता भन्ने भाव छ, यो थुत्तालाई चाहिँ तलको द हटाएर र बनाएको छ। लकयो उल्कयो जोड्नुपर्ने, जहाँ चाहिँ पछाडिको कन्सोनेन्ट पछाडि चाहिँ भोवेल आउने ठाउँमा चाहिँ तलको थुत्ता भन्ने चाहिँ जुन द छ, द हटेर ल हुन्छ, यो चाहिँ मिल्छ। खिचुक्साएस उमागुल थुलकयो होस्टेलमा चाहिँ म्युजिक सुन्ने हो भनेर भनेको छ यहाँ। अर्को यहाँ चाहिँ छेगा इतागा ह्युगेसिल छङ्सो ह्युगेसिलुल छङ्सो हालकेयो भन्छ। यहाँ के रहेछ? यहाँ हेलकेयो हुँदैन, यो लकयो उल्कयो जोड्दाखेरि हातालाई सिधा हालकयो बनाइन्छ, यो हेलकयो हुँदैन है त। यहाँ छेगा इतागा म एकछिनपछि युगेसिल आराम गर्ने कोठामा छङ्सो हालकयो हुन्छ, यो हेलकेयो हुँदैन। लकयो उल्कयो जोड्दाखेरि सिधा भिएसटीमा लकयो उल्कयो जोड्ने हो। यहाँ चाहिँ हादा भन्ने भावलाई हालकयो बनाइन्छ, हेलकयो बनाइँदैन। हेर्नुहोस् त यहाँ ग्रामर कति झुकाएको छ। यहाँ चाहिँ युगेसिस एस छङ्सो हालकये हेलकयो नभएर हालकयो हुन्छ। एकछिनपछि आराम गर्ने कोठा सफा गर्छु है। यहाँ चाहिँ खिसुक्सा एस उमागुल थुरुल कयो, यो चाहिँ ठिक छ। यो खिसुक्सामा चाहिँ म्युजिक सुन्छ अथवा सुन्ने हो भने चाहिँ सुन्ने छु भन्ने पनि अर्थ लाग्छ, सुन्छौँ भन्ने पनि अर्थ लाग्छ। विशेष गरी यो खिसुक्सा एस उमागुल थुरुल कयो भनेको यो खिसुक्सामा म्युजिक सुन्नेछौँ भन्ने अर्थ लाग्छ। यो चाहिँ ठिक छ, मिलाएको छ। यो थुत्ता दलाई र बनाइन्छ यहाँ, ल कयो उल कयो ल ते उल ते जोड्दाखेरि तलको दलाई के बनाइन्छ? र बनाइन्छ। थुत्ता भन्ने भावलाई थुरुल बनाएको दको ठाउँमा इरेगुलर हामीले द हटेर र हुन्छ भनेर इरेगुलर पढाएका छौँ, त्यही कुरा लागु भएको यहाँ। त्यही भएर यहाँ चाहिँ के मिलेन भन्दा अमनिकेस उम्सेगुल मान्दु सिम्निदा हुन्छ, तलको ललाई हटाइन्छ है। यो पछाडि सिधा उसिधा सेयो उसेयो जोड्दाखेरि तलको ललाई हटाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ अमनिकेस उम्सेगुल मान्दु सिम्निदा हुनुपर्छ, तलको यो ल चाहिँ हुँदैन, यो मिलेन।
ल ओनुन नाल्सिगा छङमल यो छुने हुँदैन है। यो आश अस जोड्दाखेरि छुअस भनेर भन्न पाइन्छ, नेयो जोड्दाखेरि सिधा दा हटाएर जोड्ने हो, छुप्तालाई छुनेयो बनाइन्छ है त, छुप्नेयो बनाइन्छ, केही गर्नै पर्दैन। फिन्गाने थुरुगाल खाजङ आलमान्नुन खसुल खुरिसिप्स्यौ, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको चाहिँ छ। योजुम इरिमानास आजभोलि काम धेरै भएकोले नमु धेरै नै फापुम्निदा व्यस्त छु, फेनाम्निदा सजिलो छ, सिमसिम आम्निदा दिक्क लागिरहेछ, हान्गा आम्निदा फुर्सद छ है। सुइल सिगान फेल्लो अप्सस, सुइल भनेको चाहिँ आराम गर्ने, सुइल सिगान फेल्लो अप्सस यो चाहिँ आराम गर्ने समय खासै नभएर नमु फिगो नाम्निदा धेरै नै थाकित छु, थाकेको छु भनेपछि यहाँ के होला त, यहाँ फापादा फापुदाबाट फापुम्निदा व्यस्त छ भनेर भन्नु पर्यो। एजुम इरी मानास आजभोलि काम धेरै भएकोले नमु धेरै नै फापुम्निदा बिजी छु, व्यस्त छु, सुल सिगान फेल्लो अप्सस आराम गर्ने समय पनि खासै नभएकोले नमु धेरै नै फिगो नाम्निदा थकित छु भनेर भन्नु होला है त। सिमसिम हाम्निदा दिक्क लागेको छ, फेनाम्निदा सहज छ, हान्गा हाम्निदा फुर्सद छ भन्ने अर्थ लाग्छ। अर्को यहाँ थाम खिर इल्को दिएको हरफ पढेर, थाम खिरिल इल्को दिएको हरफ पढेर नियमको खातुन खसुल खुरेसेप्से विषयसँगको उस्तै कुरा छान्नुहोस् भनेको छ। यो दिएको हरफ पढ्नुहोस् र यो विषयसँगको उस्तै कुरा चाहिँ छान्नुहोस् भनेर भनेको चाहिँ छ। हेर्नुहोस् के भनेको छ। हाङ्गुगेनुन कोरियामा चाहिँ खेसिनग्यो यो चाहिँ क्रिस्चियन धर्ममा मिन्नुन सारम विश्वास गर्ने मान्छे खाजङ मानको सबैभन्दा धेरै छ। कोरियामा क्रिस्चियन धर्म मान्ने मान्छे सबैभन्दा धेरै छ भन्न खोजेको। थाउमुरो त्यसको पछि चाहिँ सेकेन्डमा फुलग्यो यो बुद्धिस्ट र छङछुङ्ग्यो भनेको क्याथोलिक धर्म मान्नेहरू सुनिम्दा भनेको क्रमबद्ध छ, क्रमबद्ध हो भन्छ है। कोरियामा क्रिस्चियन धर्म मान्छेहरू, क्रिस्चियन धर्म विश्वास गर्ने मान्छे सबैभन्दा धेरै छ, त्यसपछि बुद्धिस्ट र क्याथोलिक गरेर क्रमबद्ध चाहिँ हो भनेर भनेको छ। इस्लामग्यो भनेको यो मुस्लिम इस्लाम धर्म दुङ खिता छुङ्ग्यो आदि अन्य धर्ममा चाहिँ मिन्नुन साराम विश्वास गर्ने मान्छे, मित्ता भनेको विश्वास गर्नु भनेको त्यो धर्म मान्ने भन्ने अर्थ लाग्छ। अन्य धर्म मान्ने अथवा अन्य धर्ममा विश्वास गर्ने मान्छे आजु सक्सुमिता एकदम कम छ। सिन्जाजुङे भनेको चाहिँ सिन्जाजुङे धर्मावलम्बीहरू मध्येमा धर्म मान्ने मान्छे मध्येमा चाहिँ नामसङ फोदा पुरुषभन्दा पनि एसङ मानको महिला धेरै छ। नाइगा छगुन सारम फोदा उमेर कम भएका मान्छेभन्दा पनि नाइगा मानुन सारम उमेर धेरै भएको मान्छेको फ्युल भनेको अनुपात दर थनोप्सिँदा अझ उच्च छ। कुरन्ते तर चाहिँ छुङ्ग्यो खाजिन सारम फोदा धर्म चाहिँ मान्ने मान्छेभन्दा पनि छुङ्ग्यो अब्नुन सारम धर्म चाहिँ नमान्ने मान्छेहरू, धर्म नभएका मान्छेहरू थ मान्छेभन्दा अझ चाहिँ धेरै छ भनेर भनेको चाहिँ छ। ल के रहेछ भने हाङ्गुगेनुन कोरियामा चाहिँ खेसिन्ग्यो मिन्नुन साराम भनेको यो चाहिँ क्रिस्चियन धर्ममा विश्वास गर्ने मान्छे अथवा क्रिस्चियन धर्म मान्ने मान्छे खाजाङ मान्छेभन्दा सबैभन्दा धेरै छ है। अघि पढिसकेको कुरा हो। कोरियामा क्रिस्चियन धर्म मान्ने मान्छे सबैभन्दा धेरै छ। त्यसपछि के रहेछ यो बुद्धिस्ट बुद्ध धर्म मान्ने मान्छेहरू छ। त्यसपछि यो क्याथोलिक धर्म मान्ने मान्छे क्रमबद्ध रूपमा चाहिँ छ। त्यसै गरी इस्लाम धर्म आदि र अन्य धर्ममा चाहिँ मान्ने मान्छेहरू चाहिँ अथवा विश्वास गर्ने मान्छेहरू एकदम कम छ, थोरै छ। धर्म मान्ने मान्छेहरू मध्येमा सिन्जाजुङ भनेको चाहिँ धर्मावलम्बीहरू मध्येमा चाहिँ महिलाभन्दा सरी पुरुषभन्दा पनि महिला अझ के छ धेरै छ। र उमेर कम भएका मान्छेको तुलनामा उमेर कम भएका मान्छेभन्दा पनि उमेर धेरै भएका मान्छेहरू चाहिँ को अनुपात फ्युल भनेको दर अथवा अनुपात थ अझ नोप्सुन्दा भनेको उच्च छ है। महिलाको तुलनामा सरी पुरुषको तुलनामा महिला धेरै छ, उमेर कम भएको मान्छेको तुलनामा उमेर धेरै भएको मान्छेहरू धेरै छ भन्छ है। त्यो चाहिँ धर्म मान्ने मान्छेहरूमा कुरन्ते तर छुङ्ग्यो खाजिन सारम फोदा धर्म लिएका मान्छे, यो खाजिदा भनेको लिनु, साथमा लिनु, राख्नु भन्ने अर्थ लाग्छ। अब यहाँ तपाईँले चाहिँ छुङ्ग्यो खाजिन भनेको धर्म लिने भनेको धर्म मान्ने भनेर बुझ्नु होला। तपाईँ यहाँ चाहिँ खुरन्ते तर पनि त्यसो भए तापनि छुङ्ग्यो खाजिन सारम फोदा धर्म मान्ने मान्छेहरूभन्दा पनि छुङ्ग्यो अम्नुन सारम धर्म नमान्ने मान्छेहरू अझ के छ धेरै छ भनेर भन्छ यहाँ। ल नामसङ सिन्जा सुगा भनेको चाहिँ नामसङ भनेको पुरुषको, सिन्जाउई भनेको धर्मावलम्बीको, धर्म मान्नेको सुगा सङ्ख्या, एसङ महिलाको महिला, सिन्जा फोदा भनेको धर्मावलम्बी भन्दा है। पुरुष जो धर्मावलम्बी भन्दा महिला धर्मावलम्बी चाहिँ होलसिन ज्यादै नै थ अझ मान्छुमिदा धेरै छ भन्छ। पुरुष जो धर्म मान्ने मान्छेहरू छ त्यसको सङ्ख्या महिलाको तुलनामा, महिलाहरू जुन धर्म मान्नेहरू छन् त्यसको तुलनामा एकदमै के छ, धेरै छ। भन्न खोजेको के हो भने नामसङ सिन्जाउई सुगा भनेको पुरुष धर्मावलम्बीको सङ्ख्या एसङ सिन्जाउई फोदा महिला धर्मावलम्बी भन्दा होलसिन एकदमै थ अझ धेरै मान्छेमिदा छ भन्छ है। भन्न खोजेको चाहिँ पुरुष धर्म मान्ने मान्छेको सङ्ख्या महिला जुन धर्म मान्ने मान्छे छ त्यसको तुलनामा धेरै नै छ भन्छ। छैन है, महिला धेरै छ पुरुषको तुलनामा, यो मिलेन। हाङ्गुगेस कोरियामा खाजङ मानुन सिन्जा सबैभन्दा धेरै धर्म मान्ने धर्मावलम्बी यो चाहिँ खाजिन राखेको छुङ्ग्यो धर्म फुल्ग्यो मिदा बुद्धिस्ट हो भनेर, बुद्ध हो अथवा बुद्ध धर्म मान्ने व्यक्ति हो, फुल्ग्यो बुद्धिस्ट हो भनेर भन्छ। हाङ्गुगेस कोरियामा खाजङ मानुन सबैभन्दा धेरै सिन्जा भनेको धर्मावलम्बी खाजिन भएको छुङ्ग्यो धर्म फुल्ग्यो इम्निदा बुद्ध हो, बुद्ध के हो, बुद्धिस्ट हो भनेर भनेको छ। कोरियामा सबैभन्दा धेरै धर्मावलम्बी भएको चाहिँ धर्म बुद्धिस्ट हो त, बुद्ध धर्म हो होइन, के हो त, बुद्ध धर्म होइन, क्रिस्चियन धर्म हो है त। त्यही भएर यो पनि मिलेन। अर्को छुङ्ग्यो अब्नुन सारम धर्म नभएका मान्छे सारम छुङ्ग्यो खाजिन सारम फोदा धर्म भएका मान्छे भन्दा पनि मान्छे धेरै छ है। छुङ्ग्यो अब्नुन सारम धर्म नभएका मान्छे नास्तिक मान्छेहरू छुङ्ग्यो खाजिन सारम फोदा धर्म मान्ने मान्छे भन्दा पनि मान्छे धेरै छ। माथि के भनेको थियो, धर्म मान्ने मान्छे भन्दा पनि धर्म नभएका मान्छे, धर्म नमान्ने मान्छेहरू धेरै छ भनेको थियो। त्यही भएर यो चाहिँ 3 नम्बरको मिल्यो। अर्को के भनेको छ, नायिका छगुन सारम उमेर कम भएका मान्छे सिनान खाजिन खेङ्गु भनेको सिनहान भनेको चाहिँ यो धार्मिक जीवनयापन खाजिन खेङ्गुका लिएको अवस्था मान्छेमिदा धेरै छ भन्छ। उमेर कम भएका मान्छेले धार्मिक जीवनयापन गर्ने अवस्था धेरै हुन्छ त, उमेर धेरै भएका मान्छेले बरु चाहिँ के गर्छन्, धेरै धर्म मान्छन् भनेपछि धार्मिक जीवनयापन कसले गर्ने भयो, उमेर धेरै भएका मान्छेहरूले गर्छन्। नेपालमा पनि भजन सजन गर्ने धर्मलाई प्राथमिकता दिने भनेको अलिकति उमेर धेरै भएका नै हुन्छ, बच्चाहरू अथवा भर्खरका युवाहरू चाहिँ कमै हुन्छ होइन। त्यही भएर के भन्यो, नायिका छगुन सारम उमेर चाहिँ कम भएका मान्छेहरू सिनाल भनेको चाहिँ हो धार्मिक जीवनयापन खाजेन लिएका खेउका अवस्था थ मान्छेमा त अझ धेरै छ। उमेर कम भएका मान्छेले चाहिँ धार्मिक जीवनयापन लिँदैनन्, जिउँदैनन्, अरू उमेर धेरै भएका मान्छेले हो है त। यो चाहिँ मिलेन। ल अब यसको चाहिँ लिसनिङ छ। थाम थुत्गु दिएको सुनेर फिनखाने अल्मानुन खसुल खुरेसिप्स्यो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भनेको चाहिँ छ। यो
빈칸에 알맞은 것을 고르십시오.
여기는 사원입니다.
ल यगिनुन सावनिम्निदा भनेको छ यहाँ। होइचा सिजाङ सावन सुक्सो, सुक्सो भनेको वासस्थान बस्ने ठाउँ भन्छ है त। यहाँ चाहिँ यगिनुन सावनिम्निदा भनेको छ, यहाँ जस्ताको तस्तै जे सुन्यो त्यही भन्ने हो। होइसा भनेको कम्पनी, सिजाङ बजार, सावन भनेको मस्जिद है। अनि त्यसपछि अर्को यो इस्लाम के भन्छ यो इस्लाम धर्म मान्नेहरू, यो मुस्लिम धर्म मान्नेहरू यहाँ चाहिँ साउनमा जान्छ। अनि सुक्सो भनेको वासस्थान बस्ने ठाउँ भनेर भन्छ है त। ल एकिनुन साउन इम्दा भनेको छ। थाम थुत्को थुरु नेउवा ख्वान्गिनुन खुरेम खुरुसिप्से भनेको छ। दिएको सुनेर सुनेको विषयसँग सम्बन्ध भएको कुरा चाहिँ छान्नुहोस्। ख्वान्गिनुन भनेको चाहिँ सम्बन्ध रहेको।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
ल छमसिम मक्को म हल्कयो भन्छ। छमसिम मक्को भनेको दिउँसोको खाना खाएर म हल्कयो के गर्नुहुन्छ भनेर चाहिँ सोधेको छ। छमसिम मक्को म हल्कयो दिउँसोको खाना खाएर के गर्नुहुन्छ भनेर चाहिँ सोधिरहेको छ है।
공원에 가서 자전거를 탈 거예요.
खोङने खास छाजङ्गरुल थल्कयो भन्छ। पार्कमा गएर साइकल चढ्छु। अब साइकल चढेको चित्र दुईमा छ। यहाँ चाहिँ ब्याडमिन्टन खेलिरहेछ, यहाँ चाहिँ छुक्कु फुटबल खेलिरहेछ, यहाँ चाहिँ यो सुखेटिङ स्केटिङ गरिरहेछ भने यहाँ चाहिँ छाजङ्ग साइकल चढेको चाहिँ दुईमा चाहिँ छ। अर्को 다음 듣고 물음에 알맞는 대답 고르십시오। मुरुप भनेको क्वेसन हो है, प्रश्नलाई मुरुप भन्छ, सोधेको भन्न खोजेको। 다음 듣고 दिएको सुनेर मुरुबे सोधेको कुरामा अथवा प्रश्नमा आलमाजुन थेदाप खुरुसिप्से मिल्ने जवाब छान्नुहोस् भनेर भनेको चाहिँ छ। जब यस्तो चारवटा अप्सन भएको कुराहरू आउँछ, यो तपाईँले लिसनिङ सुन्नुभन्दा पहिला पनि तपाईँले अप्सन पढिसक्नुहोला। ने इरी मानायो, हजुर काम धेरै छ। आनी इरी छेमी सयो, होइन काम रमाइलो छ। ने इल छारेयो, हजुर काम राम्रो गर्छ। आनियो इरागो सिफयो, होइन काम गर्न चाहन्छु। सुन्नुहोस्।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요?
ओनुल्दो फाप्पायो, आज पनि व्यस्त हुनुहुन्छ भनेर सोधेको छ। आज पनि व्यस्त हुनुहुन्छ, ओनुल्दो फाप्पायो, आज पनि बिजी हुनुहुन्छ भनेर सोधेपछि के भन्नु पर्यो? ने इरी मानायो, हजुर काम धेरै छ भन्नु पर्यो है त।
1. 네, 일이 많아요. 2. 네, 일을 잘해요. 3. 아니요. 일이 재미있어요. 4. 아니요. 일을 하고 싶어요.
ल, 4 नम्बरको पनि प्रश्न सुन्नुभन्दा पहिला हामी अप्सन पढ्ने। खेवै खायो चर्च जान्छु, एलसीए खायो 10 बजे जान्छु, फसुरो खायो बस चढेर जान्छु, छिङ्गु आगो खायो साथीसँग जान्छु।
4번.
일요일마다 어디 가요?
ल, 일요일마다 어디 खायो भन्छ, प्रत्येक आइतबार कहाँ जानुहुन्छ भने 일요일마다 어디 खायो, प्रत्येक आइतबार कहाँ जानुहुन्छ भन्दा खेवै खायो चर्चमा जान्छु भन्नु पर्यो है त। 일요일마다 어디 खायो, प्रत्येक आइतबार कहाँ जानुहुन्छ भन्दा खेवै खायो चर्चमा जान्छु भनेर भन्नु पर्यो।
1. 교회에 가요. 2. 10시에 가요. 3. 버스로 가요. 4. 친구하고 가요.
र अर्को 다음 듣고 이어지는 말로 भनेको जोडिने कुरासँग, यो केसँग जोडिन्छ भन्न खोजेको। 다음 듣고 दिएको सुनेर 이어지는 말로 जोडिने कुरासँग खाजङ आलमानुन कसुल सबैभन्दा मिल्ने कुरा चाहिँ खोरिसेप्से छान्नुहोस्। यो दिएको सुनेर जोडिने विषयसँग, जोडिने कुरासँग सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस्। सबैभन्दा मिल्ने भनेको अलिअलि अरू पनि मिल्न सक्छ, तर सबैभन्दा मिल्ने के छ त्यो चाहिँ छान्नुहोस् भन्न खोजेको है त। 기숙사에서 자고 있습니다 भनेको खिसुक्सा होस्टेलमा सुतिरहेको छु भनेको। 기숙사에서 자고 있습니다, होस्टेलमा सुतिरहेको छु। 피씨방에서 게임 했어요 भनेको साइबरमा गेम खेल्ने। 피씨방 भनेको साइबर, 피씨방에서 게임 했어요 भनेको साइबरमा गेम खेल्ने। अर्को यहाँ चाहिँ 반장님도 주말을 잘 보내세요। 반장 भनेको सुपरभाइजर, कुनै पनि एउटा डिपार्टको प्रमुखलाई चाहिँ फान्जाङ भन्छ। फान्जाङदो छुमाल छाल 보내세요, सप्ताह राम्रोसँग बिताउनुहोस् भन्छ। फान्जाङ पनि सप्ताह राम्रोसँग बिताउनुहोस् भन्छ। 친구하고 영화 보러 갈까요? साथीसँग फिल्म हेर्न जानेछु भनेर भनेको छ यहाँ। 친구하고 साथीसँग 영화 보러 갈까요? फिल्म हेर्न जानेछु भनेर भनेको चाहिँ छ अप्सन। अब क्वेसन चाहिँ के छ सुन्नुहोस्।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
주말에 뭐 할 거예요? सप्ताहमा के गर्ने हो भनेर भनेको छ। 주말에 뭐 할 거예요? सप्ताहमा के गर्ने हो भन्दा 친구하고 영화 보러 갈까요? भन्नु पर्यो। साथीसँग फिल्म हेर्न जानेछु भनेर भन्नु पर्यो है त। 주말에 뭐 할까요? सप्ताहमा के गर्नुहुन्छ भन्दा 친구하고 साथीसँग 영화 보러 갈까요? फिल्म हेर्न जानेछु भनेर भन्नु पर्यो। ल,
1. 기숙사에서 자고 있어요. 2. PC방에서 게임을 했어요. 3. 반장님도 주말 잘 보내세요.
4. 친구하고 영화 보러 갈 거예요.
ल, अहिले हामीले चाहिँ सुनेको यो भनेको थियो सुरुमा यगिनुन साउनिम्निदा भनेको यो मस्जिद हो। छम्सिम मक्कुमो आल्कयो, दिउँसो खाना खाएर के गर्नुहुन्छ? खोङने खासा छाजनगरुल थाल्कयो, पार्कमा गएर साइकल चढ्नेछु। उनुल्दु फाप्पायो, आज पनि बिजी हुनुहुन्छ। इरुलमादा अति खायो, प्रत्येक आइतबार कहाँ जानुहुन्छ? छुमारे म हल्कायो, सप्ताहमा चाहिँ के गर्नुहुनेछ? अब अर्को भिडियो हामी चाहिँ खिल छातकीको बारेमा पढ्नेछौँ। खिल छातकी भनेको चाहिँ इम्पोर्टेन्ट छ। कोरियामा सुरुमा हामी चाहिँ सार्वजनिक यातायात गर्दा चढ्दा यताउति जाँदाखेरि चाहिँ नेपालको जस्तो चाहिँ कुनै नयाँ ठाउँ जानु पर्यो भने चाहिँ अर्कालाई चाहिँ सोधेर गइन्न हैन। यहाँ चाहिँ एउटा सिस्टम छ, अनलाइन सिस्टम छ, मोबाइल एपबाट चाहिँ त्यो लोकेसन पत्ता लगाउनु पर्ने हुन्छ। यसको विषयमा हामी चाहिँ यो 14 लेसनमा पढ्नेछौँ। यो पनि इम्पोर्टेन्ट छ है त। आजको भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।